हामीले यो एक हप्ताको अवधिमा गरेका केही क्रियाकलापहरूलाई चाहिँ हामीले एउटा स्लाइड, कन्क्लुजन स्लाइडमा समावेश गरेका छौँ। र डे वानको स्लाइड सो गर त विपुल। फर्स्ट डेमा चाहिँ हामीले भाइ बहिनीहरूलाई कसरी यो सफ्टवेयर डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भनेर सिकाएका थियौँ। त्यसै गरी त्यो दिनमा चाहिँ डाउनलोड र इन्स्टल भइसके पछाडि चाहिँ थोरै टुलहरूको बारेमा पनि हामीले उनीहरूलाई जानकारी दिएका थियौँ। र दोस्रो दिनमा चाहिँ दोस्रो दिनको स्लाइड, दोस्रो दिनमा चाहिँ हामीले बेसिक टुलहरूको बारेमा चाहिँ थोरै डिटेल इन्फर्मेसन पनि दिएर एरे कसरी क्रिएट गर्ने, त्यस पछाडि ग्रुप्स एन्ड कम्पोनेन्टमा कसरी काम गर्ने भनेर हामीले उनीहरूलाई सिकाएका थियौँ। र यो जनरल इन्फर्मेसन पश्चात चाहिँ हामीले मेनली सेकेन्ड सेमको इन्जिनियरिङ ड्रइङलाई फोकस गरेर चाहिँ आइसोमेट्रिक ड्रइङलाई कसरी मोडल गर्ने भनेर चाहिँ हामीले उनीहरूलाई आइडिया पनि प्रदान गरेका थियौँ। तेस्रो दिनमा चाहिँ अर्को स्लाइड, तेस्रो, चौथो, पाँचौँ र छैटौँ दिनमा चाहिँ आइसोमेट्रिक ड्रइङ बनाउँदाखेरि के के टुलहरूको युज गर्नुपर्ने रहेछ, कसरी त्यो फिगरलाई भिजुअलाइज हुने रहेछ भनेर चाहिँ हामीले आइसोमेट्रिक ड्रइङ सम्बन्धी उनीहरूलाई टुल युज गरेर मोडल कसरी तयार पार्ने भन्ने कुरामा चाहिँ हामीले उनीहरूलाई नलेज प्रदान गरेका थियौँ। र त्यो मोडलिङ गर्न एउटा दुईवटा प्रब्लमलाई हामीले मोडलिङ गर्न सिकाएपछि अरू चाहिँ भाइ बहिनीहरूलाई असाइनमेन्टको रूपमा हामीले क्वेसनहरू प्रदान गरेका थियौँ। र त्यसमा उनीहरूले त्यो मोडल बनाउँदाखेरि के के प्रब्लमहरू आयो त, त्यो मोडल गर्दाखेरि के के अप्ठ्याराहरू आइपऱ्यो हो, त्यो प्रब्लमहरूलाई चाहिँ हामीले अर्को दिनमा डिस्कस गरेका थियौँ। त्यसै गरी आइसोमेट्रिक ड्रइङ पछाडि सेक्सनल आइसोमेट्रिक ड्रइङलाई चाहिँ सेक्सन प्लेनको हेल्पबाट, सोलिड टुलको हेल्पबाट चाहिँ कसरी बनाउने भनेर पनि हामीले उनीहरूलाई यसमा पनि जानकारी दिएका थियौँ। त्यसै गरी फलोमी टुलको हेल्पबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जियोमेट्रिक फिगरहरू जस्तै कोन, स्फियर, पिरामिड, हेमिस्फियरहरू कसरी बनाउने भनेर पनि उनीहरूलाई हामीले परिचित गराएका थियौँ। र समग्रमा हाम्रो यति नै हामीले उनीहरूलाई फोकस गरेर यति चाहिँ हामीले सिकायौँ। र भाइ बहिनीहरूले चाहिँ सिकेका कुराहरूलाई उनीहरूले ट्युटोरियलको क्वेसनहरू पनि सल्भ गरेर हामीलाई पठाउने गरेका थिए। यो चाहिँ केही अंश मात्र हो, सबैलाई चाहिँ हामीले समावेश गर्न सकेनौँ। यति नै थियो हाम्रो यो एक हप्ताको अवधिमा गरेका कामहरू। र आजको सातौँ दिन एन्ड दिनमा चाहिँ हामीले कसरी आफ्नो मोडललाई प्रिसाइजली र कसरी छिटो गर्ने भनेर चाहिँ केही टिप्स एन्ड ट्रिक्सहरू चाहिँ हामीले केही जानकारी गराएका थियौँ। र यो एक हप्ताको अवधिमा आशा छ भाइ बहिनीहरूले हामीबाट केही हदसम्म स्केचअपको बारे नलेज प्राप्त गर्न सफल भयो होला। जे सोचेर हामी अगाडि बढेका थियौँ त्यही सोच अनुरूप नै हामीले यो सेसन सम्पन्न गर्न सकेको हामीलाई आभास मिलेको छ। र यसको सम्पूर्ण श्रेय चाहिँ हामी उपस्थित भाइ बहिनीहरूलाई नै दिन चाहन्छौँ। र फेरि पनि धन्यवाद दिन चाहन्छौँ भाइ बहिनीहरूलाई, यहाँहरूको उपस्थितिले नै हामीले यो सेसनलाई सफल बनाउन सकेका छौँ। र हामीमाझ आजको यो एन्ड सेसनमा एचओडी सर र सूर्य सरको पनि उपस्थित भएको छ र उहाँहरूको उपस्थितिले चाहिँ हामी निकै नै गौरवान्वित महसुस गरिरहेका छौँ। र सर्वप्रथम त म एचओडी सर र सूर्य सरलाई स्वागत गर्दै एचओडी सरलाई आफ्ना केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धेरै धन्यवाद प्रेजु बहिनी। यो धेरै राम्रो काम भयो यो एक हप्ताको पिरियडमा। यो भनेको अब आफ्नो एउटा तिमीहरू पनि एज अ स्टुडेन्ट, अब सेकेन्ड इयर र थर्ड इयरको स्टुडेन्टले एउटा फर्स्ट इयरको भाइ बहिनीहरूलाई आफूले जानेको नलेज एउटा सेयरिङ गर्ने एउटा राम्रो प्लेटफर्म पनि भयो। यो कुनै यस्तै गरेर चाहिँ अब यो हाम्रो इन्जिनियरिङ भनेको टेक्निकल एजुकेसन हो। यहाँ चाहिँ अब पढेरै सबै थोक जानिन्छ भन्ने पनि होइन। जस्तै चाहिँ अब हामीले अब बेसिकल्ली अटोक्याड, स्याप, जिआइएस भन्ने बेसिक सफ्टवेयर हुन् सिभिल इन्जिनियरिङको लागि। र कोही स्टुडेन्टले चाहिँ यदि इन्ट्रेस्ट भयो भने फर्स्ट इयरमा यी सफ्टवेयर सिक्न पनि सक्छ र कसैले चाहिँ अब फोर्थ इयर पास आउट हुँदा यी सफ्टवेयरहरूमा चाहिँ पुरै पर्फेक्ट नहुन पनि सक्छ। त्यो भएर चाहिँ हाम्रो टेक्निकल एजुकेसनमा जसले बढी चाहिँ आफ्नो यो बढी प्रयास गर्यो, बढी सिक्न खोज्यो, उसैले मात्र उयो सिक्ने हो। र एउटा चाहिँ यो राम्रो प्लेटफर्ममा एउटा सिनियरले एउटा आफ्नो जुनियर भाइ बहिनीहरूलाई एउटा राम्रोसँग आफूले जानेको कुराहरू सिकाउने। यो लकडाउनको पिरियडमा जो चाहिँ अब अहिले घरमा यसै पनि हामी अरूभन्दा कम व्यस्त टाइम हो यो टाइमलाई चाहिँ एउटा सदुपयोग गरेर धेरै राम्रो नलेज भएको छ।
अब यसमा अब भाइ बहिनीहरूले धेरै कुरा सिकेका छन् र अझै पनि के हो यो ट्रेनिङ भनेको के हो भन्दाखेरि चाहिँ यदि हामीले यो ट्रेनिङ गरिसकेपछि फेरि यसलाई चाहिँ हामीले कन्टिन्यू गऱ्यौँ, रिपिट गऱ्यौँ भने यो आउँछ। तर फेरि हामीले सपोज तिमीहरू आज सिक्यौ, अब फेरि एक दुई महिना यो सफ्टवेयर चलाएनौ भने करिब करिब 2-3 महिनाको पिरियडमा तिमीहरूले कम्प्लिटली यसलाई बिर्सन पनि सक्छौ। त्यो भएर अहिलेको राम्रो पक्ष भनेको जति सबैसँग रेकर्डेड भिडियो छ, त्यसमा यदि आफूलाई कन्फ्युजन भयो भने चाहिँ भिडियोमा गएर नै हेर्न सकियो। अर्को कुरा भनेको अब तिमीहरूसँग दाइ दिदीसँग परिचय पनि भइसकेको छ, यदि कन्फ्युजन भयो भने तिमीहरूले एउटा असाइनमेन्ट गर्ने अथवा चाहिँ केही कुराहरू चाहिँ ट्राई गर्ने, भएन भने यो कसरी हो भनेर सोध्न पनि सक्यौ। त्यो भएर चाहिँ रेकर्डेड भिडियो प्लस दाइ दिदीहरूसँग यो भएको फेरि कन्ट्याक्ट गरेर पनि तिमीहरूले आफ्नो चाहिँ अब जुन नलेज छ त्यसलाई अझ पर्फेक्ट बनाउँछौ। र यदि तिमीहरू अहिले जतिजनाले सिकिरहेको छौ यतिजनाले सिक्यौ भने पछि फेरि कुनै पनि टाइममा तिमीहरूले अर्को वर्षको जुनियर भाइ बहिनीहरूलाई अथवा चाहिँ आफ्नै क्लासको साथीहरूलाई पनि यो फेरि तिमीहरूले सिकाउन सक्छौ। यो भनेको चाहिँ कुनै कुनै एक्सपर्ट ट्रेनरै आवश्यकता पर्छ भन्ने होइन, एउटा आफूले जानेको कुरालाई चाहिँ कुनै कुनै पनि माध्यमबाट जो इन्ट्रेस्ट छ, इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो सिक्ने मान्छेको। त्यो गर्दाखेरि हामीले अरूलाई पनि हामीले यसरी चाहिँ नलेज बाँड्दै गयौँ भने चाहिँ सबैसँग यो नलेज पुग्न सक्छ। यसरी नै अब फेरि फेरि अरू अरू ट्रेनिङहरू पनि यस्तै पार्टिसिपेट होस् कुनै पनि अरू अरू ट्रेनिङ अर्गनाइज गर्दा। र फेरि पनि हाम्रो विपुल भाइ र प्रिजु बहिनीलाई फेरि धन्यवाद दिँदै अब आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू चाहिँ अथवा यस्ता ट्रेनिङ प्रोग्रामहरू चाहिँ अथवा आफूले सिकेको नलेजलाई चाहिँ सेयर गर्ने बानी बसालौँ, जसले गर्दाखेरि चाहिँ थोरै मान्छेसँग भएको आफ्नो नलेज आफ्नै कलेजको एउटा सिनियर अथवा चाहिँ आफ्नो साथीहरूसँग चाहिँ यो पुग्न सक्छ। त्यो भएर चाहिँ यस्ता यो एउटा राम्रो कामको सुरुवात छ, यसलाई चाहिँ अब कन्टिन्यू गरौँ र आगामी दिनमा यो कन्टिन्यू होस् भन्ने पनि म चाहन्छु। यति भन्दै फेरि सम्पूर्ण यो एक हप्ताको पिरियडमा उपस्थित भाइ बहिनीहरू र हाम्रो ट्रेनर भाइ बहिनी प्रेजु र विपुललाई फेरि धन्यवाद दिँदै म धन्यवाद दिँदै आजको यो इन्डिङ प्रोग्राम रहेछ, यसलाई अब यहीँ क्लोज गर्ने अरू केही प्रोग्राम छ?
सर, अब यसपछि चाहिँ हामीले
थोरै अब सूर्य सरलाई पनि थोरै केही भनिराखिदिनुहुन्छ भनेर।
ए मेरो तर्फबाट फेरि एकचोटि सम्पूर्ण उपस्थित भाइ बहिनीहरूलाई चाहिँ हाम्रो धन्यवाद र ट्रेनर भाइ बहिनीहरूलाई पनि फेरि अब आगामी दिनमा पनि यस्तै प्रोग्रामहरू चाहिँ आफूले सिकेको नलेज अगाडि ल्याउनको लागि र अरूलाई सिकाउनको लागि आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
Thank you sir.
धन्यवाद सर। सूर्य सरलाई पनि म थोरै आफ्नो केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु।
Thank you Preju बहिनीलाई। अनि धेरै कुराहरू त हाम्रो हरि सरले पनि भनिसक्नुभयो होइन। अब यो टाइपको प्रोग्रामहरू भएपछि धेरै फाइदा चाहिँ हुन्छ हामीलाई, धेरै कुराहरू सिक्न मिल्यो, एउटा नयाँ सफ्टवेयर हाम्रोमा स्किल एउटा डेभलप भयो होइन। अब यो टाइपको प्रोग्रामहरूले चाहिँ के गर्छ त, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्यो, कस्तो दुईवटा ब्याचहरूलाई कनेक्ट गर्यो। एउटा कुरा चाहिँ सिनियर र जुनियरको बिचको एउटा रिलेसन मेन्टेन भयो। अनि मलाई यसको सब धेरै राम्रो पक्ष भनेको अनलाइनमा पनि यस्तो डिफिकल्ट सिचुएसनमा पनि यस्तो टाइपको प्रोग्राम कन्डक्ट गरेर जे होस् इङ्गेज गर्न सकियो सबैलाई होइन। अनि सबैलाई नयाँ एउटा स्किल पनि स्किल दिन सकियो र त्यो हुन्छ नि टेक्निकल स्किल पाउनु भनेको धेरै ठुलो कुरो हो अहिलेको चाहिँ वर्ल्डमा होइन। अब यसमा चाहिँ धेरै जस्तो अब मैले अलिकति कुराहरू म थप्न पनि चाहन्छु। कस्तो भनेपछि यो प्रोग्राम अर्गनाइज गरेर अब के गर्ने, जस्तै यसको लागि यो प्रोग्रामको चाहिँ सर्टेन एउटा अथेन्टिक कुनै कुराहरू सर्टिफिकेटहरू या त त्यस्तो कुराहरू प्रोभाइड गर्न सकिन्छ भनेपछि, या त प्लान गरेको होला होइन, तर सकिन्छ भनेपछि त्यो गर्दा चाहिँ अझ बेटर मान्छु मैले, किनकि यो स्किल सिकेको भनेर एउटा त्यसको प्रुफ पनि हुन्छ होइन। कन्डक्ट गर्ने अर्गनाइजर कमिटी र स्टुडेन्टहरू जसले जसले पार्टिसिपेट गर्यो पार्टिसिपेन्ट सर्टिफिकेट, अनि त्यसपछि अर्गनाइजर सर्टिफिकेटहरूको अर्गनाइज गर्दा चाहिँ अलि त्यो कुराहरू अनलाइन सर्टिफिकेट डिस्ट्रिब्युट गर्न सकिन्छ भनेपछि अनलाइन सर्टिफिकेट, नत्र अब यो सिचुएसन जुन अहिलेको हाम्रो यो कोभिड-19को सिचुएसन छ, यो सिचुएसन चाहिँ अलिकति शान्त भइसकेपछि त्यसपछि हामीलाई त्यो उस्तो यो फिजिकल सर्टिफिकेटहरू पनि प्रोभाइड गर्दा चाहिँ अलिकति यो राम्रो हुन्थ्यो, इफेक्टिभ हुन्थ्यो, किनकि यसको रेकर्ड पनि एउटा बस्थ्यो।
र मोटिभेसन पनि हुन्थ्यो, एउटा टाइपको मोटिभेसन पनि हुन्छ। सर्टिफिकेट पाइसकेपछि प्रोग्रामहरू कन्डक्ट गर्ने मान्छेलाई पनि मोटिभेसन हुन्छ र प्रोग्राम जसले एटेन्ड गर्छ उनीहरूलाई पनि मोटिभेसन हुन्छ र सिकेको केही कुराको आफूले फ्युचरमा त्यसको बेनिफिट पनि लिन मिल्छ। अनि अब यसमा चाहिँ यो टाइपको स्किलहरूले हामीलाई पर्सनल डेभलपमेन्ट स्किलहरू भन्छ यसलाई चाहिँ होइन। अब यो पर्सनल डेभलपमेन्ट स्किलहरूले गर्दा सबैले यो टाइपको स्किलहरू सिकेपछि अहिले एउटा सफ्टवेयर सिकियो, त्यसपछि नेक्स्ट सफ्टवेयरहरू सिक्दाखेरि आफूलाई पनि इजिनेस फिल हुन्छ सिक्नको लागि र टेक्निकल कुराहरू सिक्दै गएपछि इन्डिभिजुअली पनि काम गर्न सकियो। पछितिर आफूले हुन्छ नि कसैलाई एक्लै काम गर्न मन होला, अन्टरप्रिनरसिपमा इन्ट्रेस्टेड धेरै हुन्छन् र कसैले म कुनै अफिसमा काम गर्छु या त कुनै एउटा कम्पनीमा काम गर्छु भन्ने हुन्छ, या धेरै आफ्नो धेरै इच्छाहरू हुन्छ होइन। अनि त्यसमा चाहिँ धेरै हेल्प गर्छ कि यो कुराहरूले, सिभी एउटा डेभलप हुन्छ। अनि यो इफोर्ट चाहिँ एकदमै राम्रो इफोर्ट हो हिमालय कलेजमा। अब योभन्दा अगाडि त्यति धेरै भएको थिएन, अब चाहिँ फर्दर फ्युचरमा चाहिँ अझै गरिन्छ होला, किनकि एउटा यहाँ कल्चर बसिसक्यो सिनियरले जुनियरहरूलाई सिकाउने without any organization, without any certain group होइन, इन्डिभिजुअल इफोर्टले गर्दा भएको कुराहरू हो। हाम्रो विपुल भाइ र प्रिजु बहिनीले एकदम इफोर्ट लगाएर यो एकदम सफल तरिकाले यसलाई चाहिँ कम्प्लिट गरेकोमा एकदम उनीहरूलाई धन्यवाद दिन चाहन्छु म पनि। र जो पार्टिसिपेटर हुनुभयो, पार्टिसिपेटरलाई पनि, पार्टिसिपेन्ट्सहरू पनि एकदमै उनीहरूले पनि एकदम इनर्जेटिक तरिकाले लागेर यसलाई चाहिँ सफल बनाएकोमा एकदमै खुसी लागेको छ यो कुरामा चाहिँ। अब यति नै भनौँ, यस्तो टाइपको प्रोग्रामहरू फेरि फेरि हुँदै गरोस् र एकदम सबैलाई स्किल डेभलप गर्ने मौका मिलोस् भन्ने यति भन्दै म आफ्नो चाहिँ कुरा चाहिँ यहीँ समाप्त गर्छु। Thank you.
धन्यवाद सर।
धन्यवाद सर।
हामीले पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सर्टिफिकेट आउँदा दिनमा चाहिँ अब सर्टिफिकेट प्रोभाइड गर्ने योजनामै छौँ र त्यो हामीले पक्कै पनि गर्ने कोसिस गर्नेछौँ। र आगामी दिनमा पनि कलेज प्रशासन लगायत भाइ बहिनीहरूको रुचि र सहयोग मिलेमा हामीले अर्को सेसन पनि चलाउन प्रयत्न गर्नेछौँ। र अब अन्तिममा चाहिँ समग्रमा यो सेसन कस्तो रह्यो त भनेर यहाँहरूले हामीलाई फिडब्याक पनि दिन सक्नुहुनेछ पार्टिसिपेन्ट्सहरूले। र यहाँ आज उपस्थित पार्टिसिपेन्ट्सहरू कसैले आफूलाई यस्तो भइदिए हुन्थ्यो, यस्तो भएको भए हुन्थ्यो, अझ फर्दर डेजमा यस्तो गरिदिनु भए हुन्थ्यो भन्ने केही लाग्छ भने हामीहरूलाई भन्न सक्नुहुनेछ है। कोही एकजनाले भनिदिनु न कस्तो रह्यो समग्रमा यो एक हप्ताको हाम्रो यो सेसन। एकजना जसले भन्दा पनि हुन्छ, जसलाई भन्न मन लागेको छ, जसले भन्दा पनि हुन्छ है। आफूलाई के लागेको छ थोरै अलिकति भ्यू बुझ्नको लागि मात्र हो।
भएको छ। अब यो आइसोमेट्रिक ड्रइङहरू पनि हामीले स्केचअपमा चाहिँ बनाउनु जाने, अब सिस्टमहरू पनि गऱ्यौँ, नलेज पनि अब जे स्केचअपमै गऱ्यौँ। यो सबै अब भएको तपाईँहरूले गर्दा नै हो, नत्र त हामीले सिक्न अलि मन पनि गरेको थिएन युट्युबतिर हेरेर। तपाईँहरूले अब ट्रेनिङ आयोजना गरेर राम्रो लाग्यो।
हजुर, धन्यवाद भाइ। र अन्तिममा म फेरि पनि सम्पूर्ण भाइ बहिनीहरूलाई र एचओडी सर र सूर्य सरलाई पनि धन्यवाद दिँदै आजको हाम्रो यो पहिलो सेसनबाट चाहिँ बिदा हुन चाहन्छु है। यो सेसन यहीँ एन्ड गर्दैछौँ र आगामी दिनहरूमा थुप्रै यस्ता सेसनहरू पनि लिएर आउने बाचा गर्दै यो सेसनलाई चाहिँ यहीँ एन्ड गर्दछौँ। धन्यवाद। विपुल, अब एन्ड गरौँ है त।
हुन्छ दिदी, भाइ बहिनीलाई अरू केही सोध्नुपर्ने छ भने सोद्धा हुन्छ है त।
अब अपकमिङ डेजहरूमा पनि केही यस्तो प्रब्लम आयो भने पर्सनल मेसेज गरेर सोद्धा पनि हुन्छ है।
हजुर।
हामीले सकेको केही सहयोग गर्न सक्छौँ भने हामी पक्कै पनि सहयोग गर्नेछौँ।
सूर्य सर, अनि हामीले चाहिँ के सोचेका छौँ भन्दाखेरि भाइ बहिनीहरूले मोडल बनाउन जाने होइन, हाम्रो कलेजमा 3D printer पनि छ, अनि अल्टिमेकर क्युराबाट कसरी 3D print गर्ने, स्केचअपमा बनाएकोलाई STL फाइलमा लगेर उता कसरी गर्ने अनि जी कोडमा कसरी कन्भर्ट गर्ने भन्ने 2 दिनको प्रोग्राम राख्ने नि सोचेका छौँ सर।
हजुर। एकदम त्यो एकदम इफेक्टिभ हुन्छ, राम्रो हुन्छ। अहिले 3D printer भएको टुलहरूको एकदम जति बढी युटिलाइज भयो त्यति राम्रो हो, कलेजको लागि पनि स्टुडेन्टहरूको लागि पनि है त त्यो कुराहरू।
हजुर।
अनि त्यो अब यो 3D प्रिन्टरको युज गरिसकेपछि त्यसपछि अलिकति आफ्नो जुन सोच्ने जुन क्षेत्र हुन्छ त्यो अलिकति ठुलो हुन्छ कि, अनि त्यसले गर्दा चाहिँ अलि आफूले चाहिँ यस्तो चिजहरू बनाउन सकिन्छ मैले भनेर अब मोडेलहरू बनाउने बेला अनि नयाँ कुराहरू त्यो जस्तै यति यो टाइपको मोडेलहरू बनाउन सकिँदो रहेछ हामीले यतै पनि भन्ने त्यो टाइपको एउटा सोच डेभलप भइसकेपछि डर हुँदैन कि त्यसपछि काम गर्नको लागि। अनि अर्को कुरा चाहिँ म एउटा अर्को कुरा पनि यहाँ नयाँ मैले एउटा कुरा भेटेको थिएँ होइन, आज मैले एउटा कुरा भेटेको थिएँ, एउटा कम्पिटिसन अर्गनाइज गरेको रहेछ नासाले होइन, वर्ल्डभरिबाट चाहिँ एउटा अनाउन्समेन्ट हो यो चाहिँ, अब कसले कसले गर्छ कसले कसले गर्दैन त्यो आफैले हेरौँ। नासाले एउटा कम्पिटिसन अर्गनाइज गरेको छ, त्यसमा चाहिँ प्राइस चाहिँ $35,000 राखेको छ र त्यो वर्ल्डभरिबाट एनी वान जसले पनि पार्टिसिपेट गर्न पाउँछ। त्यो चाहिँ कस्तो भनेपछि मुनमा, अब मुनमा चाँडै नै नासाले आफ्नो एस्ट्रोनटहरूलाई पठाइरहेछ होइन, अनि उसले चाहिँ एउटा त्यहाँको लागि मुनमा भाइबल हुने टाइपको टोइलेटको डिजाइन होइन, यो सिभिलहरूलाई अझ धेरै त्यो हुन्छ नि इन्ट्रेस्टिङ टपिक हो होइन, अनि त्यसको लागि चाहिँ एउटा भाइबल डिजाइन बनाउनुको लागि उनीहरूले एउटा कम्पिटिसन अर्गनाइज गरेको छ र त्यो कम्पिटिसनको लिङ्क चाहिँ म यसमै पोस्ट गरिदिन्छु, यो ग्रुपमा पनि पोस्ट गरिदिन्छु, मैले अरू स्टुडेन्टहरूको ग्रुपहरूमा पनि एक दुईवटामा जहाँ जहाँ मलाई एक्सेस छ मैले उतातिर पोस्ट गरिदिन्छु, इन्ट्रेस्टेडहरूले चाहिँ त्यसमा एप्लाई गर्न सकिन्छ है त।
हजुर सर।
त्यो टाइपको एउटा छ। अब त्यसमा जे होस् एउटा इनिसिएसन हुन्छ होइन, कुनै इन्टरनेसनल कम्पिटिसनहरूमा पार्टिसिपेट गर्ने मौका पनि हो, त्यसैले गर्दा त्यो गर्न पनि इन्करेज गर्छु है त मैले सबैलाई।
हुन्छ सर।
ल अब इन्ड गरौँ सेसन चाहिँ।
हजुर।
हुन्छ सर, मैले इन्ड गरेँ है त दिदी, एचओडी सर, सूर्य सर, भाइ बहिनी सबैजना।
हस् हस्।
हुन्छ हुन्छ।
ल।